ढकमक्क फुल फुल्ने बेला यो वसन्त, तर झपक्कै बर्खा लागेको जस्तो बिराईको आवाज सुनिन सकिन्छ यो बेला। अनि देखिएको ती डाँडाहरू सेतम्मे हिउँै हिउँले झलमल्ल छ यो बेला। यो बेमौसमी चिसोसँगै यहाँहरू सम्पूर्णलाई हृदयबाट नमस्कार। म हुँ डिलराम तामाङ र यहाँहरूलाई पूर्वी नेचुरल भाइब्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको मेरो भिडियो बेग्लै रहनेछ।
यो सोलुखुम्बु यति बेला झरी परिरहेको छ। हो भने यात्रा खोटाङतिरको। ल हेर्नुहोस्, मौसमको च्यालेन्जिङ यस्तो छ। अब भयो त।
बदलिने मौसमहरू सँगसँगै जीवन यात्रा पनि बेला बेला बदलिँदो रहेछ। यो बेमौसमी हिउँै हिउँले ढाकिएको सोलुलाई छोड्दै आज म यति मजाको टेम्पोभित्र यात्रामा छु, जुन खोटाङको लागि यात्रा तयार हुनेछ र त्यही मेरो पुरानो साथी भेट्न जाँदैछु।
बोल्नु न, बोल्नु, अहिले बोल्नु न। किन पछि बोल्ने?
अहिले बोल्नु हुँदैन, भरे म मिलाएर बोलिहाल्छु नि। ल आफै बोल्ने।
के भनेर बोल्नु र? यो दिल्ली तामाङको भ्लग चाहिँ
होइन, त्यसो गर।
भिडियो तयार वान।
गुरुजी खतरा नि, मोटे गुरु। सोलुबाट गोपे जाँदै आज।
म त अनि सोलुबाट हो। गोपे कहाँ भन्नु? दिब्दी।
दिब्दी।
दिब्दी टुडे।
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 यो मोटे गुरु आज सबेरको यो चिसो हावामा सल्लाहघारीबाट गोपेमा जाँदै हुनुहुन्छ। दुधकोसीमा माछा खाने रे, झन् मोटाउनलाई होला होइन?
अलिकति यति यति खालि। आएँ नि म माथिबाट, आएन होला, उतै छ होला। क्या दामी बनाउनु भएछ के? के भन्छौ नाजिङ? रुख लगाएको बाजे बाजे। हजुर।
धेरै पहिलाको साथी विक्रम गुरू मेरो आफ्नै चिनेको मान्छे अनि सँगै पढ्दै पढ्दैको भलिबल खेल्ने साथी। आज हाम्रो यात्रा घरसम्म जाने, तर रात पर्ला कि भन्ने हामीलाई डर पनि छ। बाटो अझै धेरै छ। भर्खर हामी नेले बजार आइपुग्दैछौँ। अब यति सुन्दर नेलेलाई छोड्दै माथि बादलको घुम्टो, तल पानी परिरहेको, अझै तल निकै गर्मी हुनेवाला छ। यस्तै यस्तै झेल्दै झेल्दै आज हामी दुधकोसी पार गर्नेछौँ। यो भिडियो एकदमै उत्कृष्ट रहनेछ, यहाँहरूले अझै हेर्दै रहनुहोला।
यो बासो घर धेरैचोटि खिच्न प्रयास गरेको कि कहिले नमिलेको कि आज चाहिँ खिचेको।
भारीले बोक्नु।
जान्छ सिंगरा बीज।
हजुर, ल त पालिकामा।
ल हेर्नुहोस्, यति बेला सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोसी गाउँपालिका आइसकेको छु। यहाँ एकदम पानी परिरहेको छ। कुन होटल हो यो?
यो होटल क्रिसको कृत्रिम माछा पालन हेरेर पनि थकित भएर आएका पाहुनाहरू निकै उत्साहित हुने गर्दछ। प्राङ्गणमा भने यति सुन्दर गार्डनहरू अनि हामीलाई हेर्दा अनि यहाँ बस्दा र खाजा खाँदाको बेग्लै आनन्द थियो। तलतिर गाउँपालिका, यहाँ थुलुङ दुधकोशी गाउँपालिका यहाँहरूले चिनि नै सक्नुभयो। खाजा पनि भयो, अब रात पनि पर्न लागिसकेको छ, त्यसैले हाम्रो यात्रा अब कोशीतिर।
रात पर्दैछ, विक्रम गुरुलाई निन्द्रा लाग्दैछ, आँखा चिम्म पारेर गाडी चलाउँदै हुनुहुन्छ।
आजको रात भने मेरो यतै बित्नेछ, भोलि बिहानको दृश्य हेर्नुहोला।
यात्राबारे नै यो पटक भने निकै गाउँ जाउँ जताततै भइरहेको एकदमै देखेँ, तर यसरी तर्सनेहरू पनि राखिएको भने कतै कतै भेटियो। देखिएको ठाउँ श्री जनकल्याण माध्यमिक विद्यालय, जहाँ मैले माध्यमिक शिक्षाको सुरुवात गरेको थिएँ। आज निकै सुन्दर देखिएको छ यो ठाउँ, हराभरा छ, वसन्तको सिजन हो, झरी परेर पुरै बर्खा लागेको अवस्था देखिन्छ। म जानुपर्ने ठाउँ यही कहुले डाँडा। केही समय त पक्कै लाग्छ मलाई, तर यताको दृश्य भने हरियाली एकदम आनन्दको देखिएको छ। यो पहाडी क्षेत्र अनि यसरी घना जङ्गल, कतै अप्ठ्यारा बाटाहरू हिँड्नु परेको हुन्छ। आखिरी गाउँमा जन्मेको हुर्केको मान्छे न परियो, जे होस् आवतजावत हुने गर्दछ। कतै कतै मात्रै पुरानो यादहरू झल्कने गरी यसरी उकाली ओह्राली ढुङ्गै ढुङ्गा र अप्ठ्यारो बाटो हिँड्नुपर्ने हुन्छ। बिहान बिहान निकै पसिना पसिना आइन्जेली मर्निङ वाक भइरहेको छ। यो सोलुको पाटो नै हो। बिहानीमा घना जङ्गल अनि अप्ठ्यारो बाटो उकाली ओह्रालीमा यात्रा अगाडि बढ्दैछ घरतर्फको। अब म केही समयमै सोलु र खोटाङको बोर्डरमा पुग्नेछु अनि आफ्नो गाउँलाई भेट्न पाउनेछु। यो भने हाम्रो गाउँको दैनिकी यस्तै चलिरहेको छ। सोलुखुम्बुलाई हिमाली जिल्ला अनि गुम्बा नै गुम्बाले भरिएको जिल्ला भनेर चिनिन्छ, रङ्गिन सोलु। तर यहाँ भने गाउँमा पनि कतै कतै यसरी बस्ती बिनाको ठाउँमा जङ्गलको बिच कुनै सुन्दर ठाउँमा यसरी जोडा मन्दिरहरू राखिएको छ, बनाइएको छ। के का लागि हो त्यो भने यहाँ कोही पनि भेटिएको छैन। स्थानीयहरू कोसँग बुझ्न सक्छु र सायद यसो हेर्दा लाग्छ दिवाली कुनै पूजा गर्नका लागि बनाएको हो जस्तो देखिन्छ। यो कुनै कुनै बेला मात्रै खुल्ने हो जस्तो पनि देखिएको छ। तलतिर जङ्गल, माथितिर यस्तो मजाको गरै गर भएको बारीहरू अनि यता रोडैको छेउमुनि त्यस्तो मन्दिरहरू देखिएको छ। अनि यता टोयलेट पनि बनाएको छ। के प्रयोजनका लागि हो त्यो पनि बुझ्न सकिएन। यस्तो खोला अनि गाउँघरको ससाना काठे पुलहरूमा मानिसहरूको आवाजात हुने यो एउटा पौराणिक इतिहास हो। यो बिना गाउँको शोभा नै बढ्दैन। यसपालि भने मौसमले बहुत चुनौती दिइरहेको छ। मकैहरू यसरी उम्रिने बेला टन्टलापुर घाम लागेर यति बेला कुनै पनि छहारीमुनि शीतल खोजेर हिँड्नुपर्ने समयमा पुरै बर्खा लागेको छ। यसरी यहाँबाट जनकल्याण मावि हस्पिटल र गुरुङ गाउँको एकदमै मजाको दृश्य देखिएको छ। मौसम भने यस्तो छ, आनन्द लाग्ने हरियाली ती वातावरणहरू हेर्नलाई त सायदै लाग्छ म जस्तो भाग्यमानी भएर गाउँमा बस्नुपर्छ र जन्मिनुपर्छ, अनि मात्रै यो सुविधा उपलब्ध हुन्छ, नत्र भने कल्पनामै सीमित हुनेछ। यात्रा गाह्रो छ, झलमल्ल घाम लागेको छ आज त, सधैँ बादलले छोपिरहन्थ्यो। सायद मेरो गाउँतिर आएकोले खुसी मन लिएर आउँदा घामले पनि स्वाद गरेको हुनसक्छ। हिजोसम्म बादलेको सोलु उता बादलै छ, तर जब जब म खोटाङको बोर्डरमा आइपुग्छु यहाँ मलाई न्यानो घामले अत्यन्तै मजाले स्वाद गरेको छ। हेर्नुहोस्, सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी र हिजो जहाँ म थिएँ त्यो साइड पुरै बादलिएको छ।
यता जहाँ म अहिले छु यो ठाउँ भने पुरै घामले झलमल्ल छ। यति मजाको दिन भइरहने। यता निकै बालीनालीहरू, यहाँको दृश्यहरू एकदमै मनमोहक देखिएको छ। पुरानो घर जहाँ एकदम चर्चित धामीको घर यो काउले, जहाँ यसलाई चाम्बोटे भनेर बोल्ने गरिन्थ्यो, त्यहाँको एक घर अहिले निकै पुरानो परिणत भइसकेको छ। मान्छे सकिए लगत्तै घरको पनि अवस्था यस्तो हुँदो रहेछ। यो प्राकृतिक नियम पनि बडो अचम्मको छ। बोर्डर सोलुखुम्बु जिल्ला अनि खोटाङ, यति सुन्दर ठाउँ। यो ठाउँमा सदाबहार जहिले पनि हावापानी गर्दछ र बिहानको यति राम्रो सुन्दरता, यी पाटनहरू, केही माथि बुकीफुल अनि सल्लै सल्लाहको सुन्दरता यहाँको विशेषता हो। अहिले त झन् बनमारा फुलेर पुरै पाखा नै रमित लाग्दो बनेको रहेछ। मौसम त खोटाङतिर पनि बादलेकै देख्छु कतै कतै, तर कतैपट्टि भने केही भाग भने खुलेकै देखिएको छ। यता सोलु साइड पनि त्यस्तै बादलले घुम्टो ओढाइरहेकै देखेँ। जे होस्, मौसममा बिस्तारै क्रमिक रूपमा सुधार आउँदै गरेको अवस्था छ। सधैँ रोड भएर पनि हिँड्नु पर्दाको पीडा भने अर्कै हुन्छ, तर मलाई आज एक्साइटेड नै भइरहेको छ, किनकि जब मान्छे हिँडिन्छ हरेक किसिमका रोगहरूलाई हिँड्नुपर्ने आवश्यकता पनि छ। यस्तो रमणीय ठाउँमा कतै बादलको आकृतिहरू बनेको छ। बगिरहेको दुधकोसीमा आज यसरी बादलले ढकनी लागेको छ। घाम निकै माथि उचाइमा पुगिसकेको छ, 8 बज्न लागेको छ। पारी मेरो गाउँ निकै अँध्यारोभित्र देखिन्छ यति बेला। पारी महेश्वरी, वारी बिचको जलेश्वरी, एकदमै मजाले यो दुई दिदीबहिनीको नामले चर्चित जलेश्वरी र महेश्वरी यसरी एकदम वारी र पारी माथिसम्म नै रहेको देखिन्छ। अझ माथि लेकतिर हेर्नु भने थरी थरीका आकृतिहरू सहितको दृश्यहरू देख्न पाइन्छ यो डाँडाबाट। त्यसैले त यो डाँडा एकदम पिकनिक स्पोट र शैक्षिक भ्रमण सामान्य रूपको गन्तव्यको लागि एकदमै उपयुक्त ठाउँ। सोलु र खोटाङको सबै दृश्यहरू प्राय निहाल्न पाइन्छ यो ठाउँबाट। दिन निकै मजाले हाँसेको छ, उस्तै रमणीय दिन बनेको छ। जे होस्, यात्रा थोरै भए पनि एकदमै रमणीय अद्भुत बनेको छ। हवस् त, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।